हजुर, Thank you Rudra sir.
भयो sir.
तपाईँलाई अब के, तपाईँ एकदमै फेमिलियर मान्छे हाम्रो कम्युनिटीमा, you can start any time है sir. Thank you so much.
Start गरौँ।
हजुर हजुर, प्लिज, thank you.
हस् ल, नमस्कार सबैजनालाई। हाम्रो रुद्र काफ्ले सरले मलाई चाहिँ यो teaching in US high school तपाईँको एक्सपिरियन्स सेयर गरौँ न, हाम्रो साथीभाइ हाम्रो कम्युनिटीहरूलाई हेल्प हुन्छ कि भन्ने हिसाबले कुरा गर्नुभएको थियो। त्यही भएर ल हुन्छ, के फरक पर्दैन भनेर मैले केही स्लाइडहरू बनाएर मेरो एक्सपिरियन्सहरू यहाँ सेयर गर्न लागिरहेको छु। यसमा चाहिँ यहाँ मैले अलिकति टाइम पनि हाम्रो सर्ट भइसकेको छ, अलिकति स्किप पनि गर्दै जान्छु कुनै स्लाइडहरू, तर मैले लिङ्कहरू राखिदिएको छु। यसमा एजेन्डाहरूमा पहिले म मेरो बारेमा, आफ्नै बारेमा अलिकति के कुराहरू भन्नेछु, त्यसपछि म कसरी हाई स्कुल टिचर भएँ, त्यसपछि हाई स्कुलका बेनिफिटहरू, स्यालेरी कति हुन्छ, च्यालेन्जेसहरू के के छन्, त्यसपछि हाई स्कुल टिचरको डेली लाइफ कस्तो हुन्छ, त्यसपछि what are other options for teaching as license लिने अर्को तरिकाहरू के के हुन्छन् हामी एजुकेसन ब्याकग्राउन्ड नभएकाहरूको लागि भन्ने एउटा अलिकति इम्पोर्टेन्ट कुराहरू म त्यो भन्छु, त्यो हेल्पफुल होला अरू साथीभाइहरूलाई। र अरू अपर्च्युनिटीहरू प्राइभेट हाई स्कुलहरूमा पनि अपर्च्युनिटीहरू हुन्छ त्यो पनि, र केही रिसोर्सेसहरू। अब मेरो बारेमा भन्नुपर्दा चाहिँ मैले मेरो आइएससी बिएससी मैले अस्कलबाट गरेर एमएससी टियुबाट गरेँ 1992मा। त्यसपछि मेरो क्यारियर स्टार्टिङ मैले टिचिङ चाहिँ हाई स्कुलबाटै सुरु गरेँ हो। वीरेन्द्र सैनिक आवासीय महाविद्यालयमा मैले पढाएँ 5 वर्ष जति, र मलाई एउटा इन्सपिरेसन त्यहाँ हाई स्कुल पढाउने त्यहाँबाट पनि मिलेको हो। त्यहाँ चाहिँ एसएलसीमा 5जना विद्यार्थीले बोर्ड लिएर आएका थिए, हामीले पढाएको विद्यार्थीहरू एउटै वर्ष 52-53 सालतिर कता हो। अनि त्यसले टिचरलाई एउटा अलिकति किसिमको सेटिस्फ्याक्सन दिँदो रहेछ, आफूले पढाएको विद्यार्थीहरू राम्रो भएर अहिले पनि तिनीहरू राम्रो गरिरहेका छन्। अनि एउटा मेरो मोटिभेसन हाई स्कुलमा टिचिङ गर्ने एउटा त्यो पनि हो। त्यसपछि मैले अस्कलमा पढाएँ, त्यसपछि पिएचडी गर्न म एटलान्टा आएँ, त्यसपछि रिसर्च साइन्टिस्टको रूपमा क्याथोलिक युनिभर्सिटीमा मैले काम गरेँ 8-9 वर्ष। अनि मैले टिचिङ मेरो अलिकति प्यासन पनि भएको हुनाले र मैले 5-10 वर्ष जति नेपालमै टिचिङ गरिसकेको एक्सपिरियन्स भएको हुनाले मैले यहाँ चाहिँ पार्ट टाइम रूपमा चाहिँ University of District of Columbia र नर्दर्न भर्जिनिया कम्युनिटी कलेजमा मैले 15-13देखि पढाउन सुरु गरेँ। विकेन्डमा इभिनिङ क्लासहरू मैले पढाउँथेँ उता क्याथोलिकमा काम गर्दा गर्दै पनि। अनि त्यसपछि मेरो अब पब्लिकेसन्सहरू केही हेर्न मन लाग्यो भने यहाँ छन्। म अहिले हाई स्कुलमा पढाउँछु र पनि मेरा पब्लिकेसन्सहरू अहिले पनि साथीभाइहरूले सेयर गरिराख्नुहुन्छ। हेर्न मन लाग्यो भने यो मेरो गुगल स्कलर पेज यहाँ छ, साथीभाइहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि 2016देखि चाहिँ म कन्टिन्युसली युएसको भर्जिनियाको लाउडन काउन्टी भन्ने एउटा काउन्टीमा वुडग्रोभ हाई स्कुलमा म पढाउँछु र नर्दर्न भर्जिनिया कम्युनिटी कलेजमा पनि मैले क्लास चाहिँ लिन्छु एडजङ्क्ट प्रोफेसरको रूपमा। अब कुरा गरौँ युएस एजुकेसन सिस्टमको। फेडरल डिपार्टमेन्ट अफ एजुकेसन हाम्रो प्रेजेन्ट प्रेसिडेन्टले भर्खरै हालसालै यसलाई चाहिँ डिसमेन्टल गर्ने भनेर एक्जिक्युटिभ अर्डरहरू आइराखेको छ। अब यो डिपार्टमेन्ट खासै पुरानो डिपार्टमेन्ट पनि होइन युएसमा। एजुकेसन डिपार्टमेन्ट भनेको इस्टाब्लिस भएकै 1980मा रहेछ, जिमी कार्टरको पालामा। त्यसपछि यो डिपार्टमेन्टले केही कामहरू, केही इम्पोर्टेन्ट कामहरू पनि गरेको छ। त्यसमध्ये एकदम फेडरल डिपार्टमेन्टले गरेको मेजर कामहरूमा चाहिँ financial assistance to states, schools and students who are needed, त्यो एउटा गर्दो रहेछ। Equal access for all the students, एउटा त्यसमा अलिकति ध्यान दिँदो रहेछ फेडरल गभर्मेन्टले। मैले हेरेको थिएँ यसमा के के गर्छ त फेडरल गभर्मेन्टले भनेर। अनि डाटा एनालाइसिसहरू गर्ने र रिसर्च पोलिसीहरू गरेर केही पोलिसीहरू निर्माण गर्न सांसदहरूलाई हेल्प गर्ने। त्यसपछि development of academic standards and teacher training प्रोग्रामहरूलाई funding गरेर त्यो प्रोग्रामहरू गर्ने रहेछ। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा भनेको स्पेसल एजुकेसन किड्सहरूलाई चाहिँ उनीहरूले फाइनेन्सियल सपोर्ट गरेर इक्वल एसेस उनीहरूलाई पनि हुनुपर्छ भनेर मेजर रोल फेडरल गभर्मेन्टको त्यो त्यसमा रहेछ। र अर्को एउटा मैले यहाँ लेख्न बिर्सेँ, टाइटल 1 स्कुलहरू भन्ने हुन्छ यहाँ युएसमा। त्यो टाइटल 1 स्कुलहरूको लागि चाहिँ फाइनेन्सियल सपोर्ट पनि उनीहरूले गर्ने रहेछन्। र अहिलेको गभर्मेन्टले पनि यो इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ हामीले डिसमेन्टल गरे तापनि यसलाई कन्टिन्यू गर्ने एनदर डिपार्टमेन्टबाट भन्ने कुराहरू चाहिँ भइरहेको छ। यो चाहिँ भयो फेडरल गभर्मेन्टको कुरा। तर खासमा अमेरिकामा स्कुलहरू भनेको तल्लो लेभलबाट मात्रै सञ्चालन भइरहेको हुन्छ। त्यसमा चाहिँ मेजर गरेर डिपार्टमेन्ट अफ एजुकेसन भन्ने हुन्छ एभ्री स्टेटमा, त्यसको मेजर रोल हुन्छ। लाइसेन्सहरू दिने सबै काम डिपार्टमेन्ट अफ एजुकेसन स्टेट डिपार्टमेन्टले गर्छ। त्यस्तै हो, मैले चाहिँ म आफू भर्जिनियामा भएको हुनाले मैले यहाँ भर्जिनियाको कुराहरू धेरै गर्छु। यो किन त भन्दाखेरि every state, one state to another state there are different rules regulations हुने भएको हुनाले अब यो मैले यहाँ कतिपय प्रेजेन्ट गरेका कुराहरू अन्य स्टेटहरूलाई लागू नहुन सक्छ। यदि कोही साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ रियली हाई स्कुलमा पढाउनुको लागि भनेदेखि चाहिँ you can search which state you wanna go होइन। त्यसपछि त्यही स्टेटमा के के छ त्यसका रुल्स एन्ड रेगुलेसन्सहरू सर्च गर्न सक्नुहुन्छ। म कमन कुराहरू चाहिँ यहाँ राख्ने कोसिस गर्नेछु। त्यसपछि आउँछ लाउडन काउन्टी। अब काउन्टीको कुरा आउँछ। त्यसपछि मेनली टिचरको बेनिफिट, स्यालेरी अनि क्लासहरू कस्तो राख्ने, के राख्ने आदि कुराहरू चाहिँ एउटा स्कुल बोर्ड भन्ने हुन्छ। त्यो चाहिँ पब्लिकबाट इलेक्टेड बोर्ड हुन्छ। जसरी हाम्रो इलेक्सनमा सांसदहरू चुनिन्छ त्यस्तै गरेर एभ्री इलेक्सनमा चाहिँ स्कुल बोर्ड मेम्बरहरू डाइरेक्ट भोटबाट इलेक्टेड भएर आउँछन्। अनि तिनीहरूले स्कुलको बारेमा पोलिसीहरू बनाउने र डिसाइड गर्ने गर्छन्। एभ्री काउन्टीमा एउटा स्कुल बोर्ड हुन्छ हरेक काउन्टीमा। त्यस कारणले इभन विदिन the state पनि के हुन्छ त भन्दा रुल्स एन्ड रेगुलेसन्सहरू फरक फरक हुन्छ एउटा काउन्टी र अर्को काउन्टीमा। स्यालेरी फरक हुन्छ होइन, काउन्टीको इन्कम अनुसार बेसिकल्ली त्यो सबै काउन्टीको स्कुल बोर्डले डिसिजन गर्छ धेरै जसो कुराहरू युएसको। जस्तो अहिले नेपालमा चाहिँ टिचरहरू चाहिँ सबै सेन्ट्रल लेभलमा हुन्छ। अहिले चाहिँ भर्खर सुरु भएको छ फेडरलिजम सुरु भइसकेपछि गाउँ विकास समिति नगरपालिकाहरूले टिचरहरू ट्रान्सफर गर्ने यताउता गर्ने कामहरू भइरहेको छ। जस्तै यहाँ चाहिँ धेरै जसो कुराहरू नै काउन्टीले गर्छ। अब आयो कुरो म कसरी हाई स्कुलमा चाहिँ टिचिङ गर्न सुरु गरेँ भने मेरो एउटा ब्याकग्राउन्ड म यहाँ तपाईँहरूलाई प्रेजेन्ट गर्दैछु। म चाहिँ अब मैले भनिहालेँ मेरो ब्याकग्राउन्ड हाई स्कुल मैले 5 वर्ष पढाएँ। हाई स्कुल मात्रै होइन, अब हामीले यहाँ हाई स्कुल भन्दाखेरि 11-12लाई नै हामीले हाई स्कुल अन्तर्गत राख्छौँ। जस्तो आर्मी स्कुलमा मैले पढाउँदाखेरि मैले फिजिक्स र म्याथ 9, 10, 11, 12, त्यहाँ चाहिँ 11, 12 थिएन त्यति बेला, टियुको कोर्स थियो। टियुको कोर्स भए तापनि कोर्स पढाउने चाहिँ त्यही नै हो। मैले त्यो 5 वर्ष त्यहाँ चाहिँ हाम्रो फिजिक्स र म्याथ पढाएँ मैले त्यहाँ। अनि त्यहाँ चाहिँ स्टुडेन्टहरू एकदमै ट्यालेन्टेड, राम्रो student, discipline. I enjoy teaching there. त्यो 5 वर्षको मेरो एक्सपिरियन्स मैले कहीँ पनि भुल्न सक्दिनँ र अहिले म जहाँ छु त्यो हुनुमा त्यो आर्मी स्कुलले पनि मलाई धेरै रोल खेलेको छ। त्यो इन्ट्रेस्टले गर्दाखेरि म जब यहाँ आएँ, पिएचडी गरेँ, त्यसपछि रिसर्च गर्न लागेँ। रिसर्चमा पब्लिकेसन्सहरू पनि छ, 20-25वटा पब्लिकेसन पनि गरेको छु। Still publications are cited there, तर I could not enjoy much like in teaching होइन। त्यसपछि मैले फेरि मेरो कस्तो थियो भने मेरो ब्याकग्राउन्ड चाहिँ अब 5-10 वर्ष उहीँ पढाएर आइसकेको, म 35 इयर्स भएपछि युएस आएको हो। त्यसपछि I wanted to find some job where होइन एटलिस्ट विकेन्ड फ्री होस्, इभिनिङ फ्री होस्, फ्यामिलीलाई दिन पाइयोस्, आफूले मन लागेको कुराहरू गर्न पाइयोस् भन्ने किसिमको मेरो सोच त्यता थियो। अब युनिभर्सिटीहरूमा टेन्योर ट्र्याक रिसर्च फ्याकल्टी पोजिसनमा त मैले एप्लाई नै गरिनँ, किनभने मलाई त्यो टेन्योर ट्र्याकमा जाने इन्ट्रेस्ट पनि थिएन। मैले त्यहाँ मेरो क्याथोलिक युनिभर्सिटीमा एकजना साथीको सिचुएसन देख्दाखेरि मलाई चाहिँ I didn't feel better. मैले चाहिँ टिचिङ युनिभर्सिटीमा चाहिँ ट्राई गरेको थिएँ, एक दुईवटामा पाएको पनि थिएँ र मैले चाहिँ फेरि भर्जिनिया मेरो चोइस स्टेट भएको हुनाले I didn't go anywhere. र यसमा चाहिँ मैले अब अलिकति सुनिरहेको छ नि होइन रुद्रजी?
हजुर, सुनिएको छ सर।
हजुर सर, एकदम सुनिरहेको छ, राम्रो छ।
हजुर, म अलिकति फास्ट गरिरहेको छु किनभने मलाई अलिकति चाँडो जानुपर्ने छ, त्यही भएर अलिकति फास्ट भएको होला होइन।
ए हुन्छ, होइन, हुन्छ सर, हुन्छ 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 सर।
अनि यसमा चाहिँ मैले यही जब सर्च क्रममा चाहिँ मैले यसो स्कुलको हेरौँ त, किनभने मलाई त त्यो एक्सपिरियन्स छ, I think I can handle schools भन्ने मैले सोचेर मैले एक दुईवटा एडहरू हेर्दाखेरि थुप्रो टिचरहरू आवश्यक रहेछ युएसमा त्यति बेला। ए जताततै हाई स्कुल फिजिक्स टिचर भनेर मागेको मैले देखेपछि मैले आफू बसेकै स्टेटको वरिपरि मैले दुई चारवटा स्कुलमा हालेको त सबबाट मलाई इन्टरभ्यूको अफरहरू आयो। त्यसपछि म एउटामा गएँ, जुनबाट पहिले आयो त्यसमा गएँ, इन्टरभ्यू दिएँ। दिइसकेपछि पहिलो क्वेसन उनीहरूले चाहिँ why you wanna come to high school since you have all university experiences, teaching experience, everything there भनेर उनीहरूले क्वेसन गरेको थियो। अनि मैले चाहिँ I started my teaching career from high school होइन, अनि I have expertise in teaching high school, that's why I wanna come भन्ने किसिमले मैले जवाफ दिएँ। अनि उनीहरूले मलाई लास्टमा questions do have any questions भनेको थियो। त्यति बेला चाहिँ मैले सोधेँ, त्यो एडभर्टिजमेन्टमा लाइसेन्स not required भनेर लेखाएको थियो। सो मैले चाहिँ युएसमा चाहिँ लाइसेन्स चाहिन्छ भन्ने सुनेको थिएँ, त्यही भएर मैले एप्लाई पनि गरेको थिइनँ पहिले। अनि मैले त्यही क्वेसन रेज गरेँ, मसँग त लाइसेन्स छैन, तिमीहरूले लाइसेन्स चाहिँदैन भनेर एड गरेको छ, त्यही भएर मैले एप्लाई गरेँ हो, यसको चाहिँ के छ, लाइसेन्स कहिले पनि नचाहिने हो कि what are things भनेर मैले सोद्धाखेरि उनीहरूले चाहिँ के भन्यो भने will give you 3 years time, you need to do some requirement, you need to complete some requirements and you can get license till 3 years. If you don't get the license till 3 years, then you will be terminated भन्ने किसिमको उनीहरूले कुरा गरे। अनि के के छ त त्यसमा भन्दाखेरि चाहिँ त्यसमा यहाँ सबभन्दा पहिलो के रहेछ त भन्दाखेरि प्र्याक्सिस, सरी पहिले चाहिँ प्र्याक्सिस। अब प्र्याक्सिस भन्ने चाहिँ हाम्रो फिजिक्सको जाँच दिने हो, हामीले हाम्रो फिजिक्सको कन्टेन्ट नलेज कसरी चाहिँ कति छ भनेर टेस्ट गर्ने हो। यो हामी नेपालमा एमएससी गर्ने, नेपालबाट आउने विद्यार्थी जो कोहीले पनि मजाले पास गर्न सक्छ। This is not a big deal. Praxis easy हो। त्यो 200मा 145 लिएर आए पास हुन्छ। धेरै जसोले त्यो यसमा 90, 190, 95 लिएर आउँछन्। त्यसमा it's not a big deal for us. अर्को कुरा छ ल्याङ्ग्वेज कम्युनिकेसन स्किल। त्यसलाई चाहिँ Virginia Communication and Literacy Assessment भन्ने एउटा इक्जाम दिनुपर्ने छ। त्यो चाहिँ इङ्ग्लिस टेस्ट हो, English reading and writing test हुन्छ। अनि यसमा चाहिँ out of 300 235 score ल्याउनै पर्छ पास गर्नलाई, अथवा टोटल रिडिङ एन्ड राइटिङमा 470 लिएर आए पनि हुन्छ। अनि त्यो इङ्ग्लिस त्यो पास गर्नु पऱ्यो एउटा। अनि अर्को चाहिँ हाम्रो एजुकेसन ब्याकग्राउन्ड नभएको हुनाले अनलाइनबाट पाँचवटा एजुकेसन सम्बन्धी रिलेटेड कोर्सहरू मैले यहाँ राखिदिएको छु। त्यो कोर्सहरू तैँले 3 वर्ष 5 वर्षभित्र लिनुपर्छ भनेर उनीहरूले, 3 वर्ष, सरी, 3 वर्षभित्रमा लिनुपर्छ भनेर उनीहरूले मलाई दिएको थियो। अनि त्यसपछि satisfactory teaching evaluation from the supervisor. Supervisor normally principal हुन्छ एभ्री स्कुलमा, कहीँ कहीँ भाइस प्रिन्सिपल पनि हुन्छ। अनि सुपरभाइजरले हाम्रो क्लास अब्जर्भेसनहरू गर्छ, तिन चार पटक गर्छ फर्स्ट इयरमा चाहिँ। अनि उनीहरूले फिडब्याकहरू पनि दिन्छ र उनीहरूले फाइनल इभ्यालुएसन गर्छ र त्यो इभ्यालुएसन चाहिँ सेटिस्फ्याक्ट्री हुनुपर्छ भन्ने यी कन्डिसनहरू थियो। अनि मैले चाहिँ अब त्यो इङ्ग्लिस मैले त्यहाँ पढाउन थालेँ त्यो स्कुलमा। त्यसपछि सुरु सुरुमा अनेस्टली भन्दाखेरि the major problem I experience is the accent, हाम्रो एसेन्ट। किनभने तपाईँहरूले नै एक्सपिरियन्स गर्नुभएको होला, हाई कलेजमा चाहिँ एसेन्टलाई त्यति धेरै महत्त्वपूर्ण रूपमा लिँदैनन् विद्यार्थीहरूले, किनभने त्यहाँ इन्टरनेसनल विद्यार्थीहरू हुन्छन्, धेरै हुन्छन्, धेरै टिचरहरू पनि त्यो एसेन्टवाला हुन्छन्। So normally they don't care, but in high school, high स्कुलमा लिमिटेड विद्यार्थीहरू हुन्छन्, तिनीहरूले बाहिर उही त्यो कुवाको भ्यागुतो त्यो बनाएको जस्तो सर्टन एरिया मात्रै घुमेका हुन्छन्, they don't know about the outside world. त्यस कारणले कोही कोही विद्यार्थीहरूले एसेन्टको अलिकति कम्प्लेन गर्छन्, होइन? त्यो मलाई पनि भएको थियो। अनि त्यसपछि एउटा मेजर च्यालेन्ज हाई स्कुलमा पढाउँदाको त्यो हुन्छ। त्यो बाहेक अरू चाहिँ सब्जेक्ट म्याटर कन्टेन्टमा, मेथोडोलोजीमा मेरो एक्सपिरियन्स, मेरो नलेजले गर्दाखेरि most of the kids they satisfied and principal satisfied and they don't want lose me. तिनीहरूले मलाई एकदमै यति प्रेज गरे कि अहिलेसम्म हाम्रो स्कुलमा यस्तो टिचरै आएको छैन भन्ने किसिमको मैले त्यो फिडब्याक पाएपछि म पनि रमाएँ। अनि त्यसपछि ल ठिकै छ नि त भनेर मैले यो एजुकेसन कोर्स चाहिँ लिन थालेँ। मैले यो दुइटा इङ्ग्लिस र ऊ चाहिँ पास गरिसकेको थिएँ, प्राक्सिस एजुकेसन कोर्सहरू लिएको थिइनँ। त्यसपछि मैले त्यही समरमा चाहिँ मैले एजुकेसन कोर्सहरू लिन सुरु गरेँ। यो चाहिँ 6 हप्ताको कोर्स हुन्छ, त्यो पनि त्यति गाह्रो छैन। युनिभर्सिटी अफ फिनिक्सले लिने कोर्स थियो। अनि 6 6 हप्तामा त्यो अनलाइन कोर्स हो। They charge like $500, $600, तर त्यो पनि यहाँ चाहिँ एसिस्टेन्टहरू हुन्छ, फाइनेन्सियल एसिस्टेन्ट दिन्छन् यिनीहरूले। So I completed that 6 5 courses र मैले चाहिँ उनीहरूले 10 इयर्सको लाइसेन्स यिनीहरूले दियो त्यसपछि। That's why now I'm still continuing that. अब आयो बेनिफिटको कुरा गरौँ अलिकति। के के हुन्छ त हाई स्कुलमा पढाउने टिचरको बेनिफिट भन्दाखेरि, अब एभ्री हाई स्कुलमा यो चाहिँ affordable health insurance, dental, vision सबै हुन्छ। एउटा रिटायरमेन्ट सिस्टममा भर्जिनिया स्टेटको रिटायरमेन्ट सिस्टम छ, भिआरएस भन्ने। पेन्सन, एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ pension starts after teaching 5 years। यो चाहिँ हाम्रो के हुन्छ भने स्यालेरीको 1% पैसा काट्छ यिनीहरूले म्यान्डेटोरी। 5 वर्षसम्मभन्दा अगाडि क्विट गर्यो जब भने त्यो चाहिँ केही पनि पाउँदैन। आफ्टर 5 इयर्स त्यो आफ्नो स्यालेरी, आफ्नो चाहिँ त्यो नम्बर अफ इयर्स एक्सपिरियन्सले सर्टेन एमाउन्ट अफ पेन्सन चाहिँ सुरु हुन्छ। The more you work, the more you get भन्ने मात्रै हो, नत्र सुरु चाहिँ 5 वर्षदेखि नै हुँदो रहेछ। एउटा त्यो इन्ट्रेस्टिङ लाग्यो। त्यस्तै अरू लाइफ डिसेबिलिटी इन्सुरेन्स भयो, complete 2 month summer vacation which is paid, 2 weeks winter vacation हुन्छ, 1 विक स्प्रिङ ब्रेक हुन्छ, thanks गिभिङमा पनि त्यो 3-4 दिन बिदा हुन्छ। त्यसपछि अब स्नो डेज आदि सबै बिदाहरूको कुरै नगरौँ, होइन? अनि आफ्नो पर्सनल लिभ पनि हुन्छ, 12 days including sick leave र पर्सनल लिभ भन्ने, होइन? त्यो चाहिँ हामीले लियौँ भने लियौँ, लिएन भने that will be roll over, next year जान्छ, नेक्स्ट इयर जान्छ, होइन? अनि म्याक्सिमम् एमाउन्टसम्म चाहिँ उनीहरूले रिटायरमेन्टको बेलामा पे गर्छ। सायद कति लाग्छ, 48,000 हो कि कति जति चाहिँ, त्यतिसम्मको सिक लिभको र यसको पैसा चाहिँ यिनीहरूले पे गर्छ। त्यो एमाउन्ट मलाई एक्ज्याक्टली थाहा भएन अहिले, बट they will pay. अनि त्यसपछि अर्को एउटा एडिसनल क्लास पढायो भने एक्स्ट्रा क्लासको एक्स्ट्रा पैसा दिन्छ तिनीहरूले। अनि एभ्री इयर स्यालेरी इन्क्रिज हुन्छ, नेपालमा जस्तै त्यो ग्रेड सिस्टम जस्तै हुन्छ यहाँ पनि, ग्रेड अनुसार एभ्री इयर स्यालेरी बढ्दै जान्छ। अब मैले चाहिँ यो एउटा यो हाई स्कुल भनेको, यो टिचिङ भनेको यो पब्लिक हो। यो चाहिँ जहाँसुकै पनि हजुरहरूले कुनै स्टेटको स्यालेरी कति छ, कुनै कुनै काउन्टीको टिचरको स्यालेरी कति छ भनेर गुगल गर्नु भने एभ्री स्टेटको स्यालेरी तपाईँले पाउनुहुन्छ, अथवा स्कुलको वेबसाइटहरूमा, काउन्टीको वेबसाइटमा गएर हेऱ्यो भने भेटिन्छ। म यसमा अलिकति स्यालेरीको बारेमा कुरा गरिहालौँ। यो मेरो आफ्नै मैले पढाएको लाउडन काउन्टीको हो। यसमा चाहिँ यहाँ हजुरले हेर्नुभयो भने यो फर्स्ट स्टेप भनेर लेखेको छ। स्टेप भनेको पहिलो वर्ष zero experience with bachelor's degree भएकोहरूलाई 58,147बाट स्यालेरी स्टार्ट हुन्छ ब्याचलर्स डिग्रीलाई।
यदि त्यही मान्छेसँग पिएचडी डिग्री छ भनेदेखि चाहिँ डक्टरल डिग्री हुनेलाई 69,917बाट सुरु हुन्छ। यो स्यालेरी स्केल चाहिँ 24-25 this इयरकै हो। हामीले काम गर्ने भनेको 197 डेज हो in a year. 181 days class हुन्छ टोटल, विद्यार्थीलाई पढाउनुपर्छ। बाँकी रहेको डेजहरू चाहिँ टिचर्स वर्क डे भन्छ, टिचरले प्लानिङ गर्ने, प्रोफेसनल डेभलपमेन्टहरू गर्ने, यस्तै काममा चाहिँ युज हुन्छ। त्यसपछि एभ्री इयर स्यालेरी यो step next year step 2 हुन्छ, त्योमा त्यही मान्छे स्यालेरी यसरी बढ्दै जान्छ र म्याक्सिमम् 30 स्टेपसम्म पुग्छ होइन। अनि स्यालेरी यतातिर यहाँ 120,766सम्म पुग्छ 30 स्टेप हुनेको। अब यसमा हायरिङ गर्दाखेरि यिनीहरूले के गर्छ भने if you have prior experiences they will count that experience also. मेरो पर्सनल केसमा भन्दाखेरि मैले चाहिँ 10 वर्षको एक्सपिरियन्स मैले पेस गरेको थिएँ नेपालको, they counted that 10 years experience also, so they gave me direct the 10th step when they hired me होइन। अनि 10th स्टेपबाट मेरो चाहिँ जब सुरु भएको थियो। त्यस्तै एक्सपिरियन्स छ भने एक्सपिरियन्स यिनीहरूले कन्सिडर गर्छ। यो चाहिँ भयो लाउडन काउन्टीको स्यालेरी रेन्ज। त्यस्तै अब अर्को मैले यहाँ नजिकको अर्को एउटा फेयरफ्याक्स काउन्टी भन्छ, लाउडन काउन्टी फेयरफ्याक्स काउन्टी भनेको नेसन वाइड रूपमै लाउडन काउन्टीलाई चाहिँ नेसनकै रिचेस्ट काउन्टी पनि भन्दो रहेछन्। फेयरफ्याक्स काउन्टी पनि त्यस्तै टप काउन्टीहरूमा पर्छ यिनीहरूको। अब फेयरफ्याक्स काउन्टीमा चाहिँ एउटा टिजे हाई स्कुल भन्ने छ, थोमस जेफर्सन हाई स्कुल, त्यो चाहिँ नेसनकै टप हाई स्कुलहरूमध्येमा एउटा पर्छ। अनि त्यही भएर मैले फेयरफ्याक्स काउन्टीको पनि मैले यहाँ स्यालेरी स्केल यो काउन्टीकै वेबसाइटबाट ल्याएर राखेको थिएँ। They are similar, almost similar छ, खास त्यति धेरै फरक छैन यो दुइटै काउन्टीमा। तर सबै काउन्टीमा यही स्यालेरी स्केल हुन्छ भन्ने छैन, योभन्दा बढी पनि हुन्छ कतिमा, योभन्दा कम पनि हुन्छ, depending on the county's income र काउन्टीको बोर्डको पोलिसी अनुसार पनि भर पर्छ। यो चाहिँ मैले एउटा गुगल सर्चबाट लिएको हो। नेसनल एभरेज स्यालेरी अमेरिकाको 58,000 रहेछ। यसमा हाइएस्ट पे गर्ने स्टेटहरूमा चाहिँ क्यालिफोर्निया हाइएस्ट रहेछ, जहाँ चाहिँ 95,160 एभरेज स्यालेरी छ टिचरको। न्युयोर्कमा 92,000 अनि म्यासाचुसेट्समा 92,000। यो चाहिँ एभरेज स्यालेरी हो, डिपेन्डिङ अन डिफ्रेन्ट स्टेटहरूमा फरक फरक छ। अब यो सबै अनलाइनमा भेटिने कुरा हो, यसमा धेरै टाइम स्पेन्ड नगर्नु। अब आयो हाई स्कुलमा के के क्लास हुन्छ त फिजिक्सको, let's talk about that होइन। बेसिकली हाई स्कुलमा चाहिँ तिनवटा लेभलको क्लासहरू हुन्छ। एउटा चाहिँ सबभन्दा मिनिमम म्याथ युज गर्ने क्लासहरू, जहाँ चाहिँ विद्यार्थीहरू मोटिभेटेड पनि हुँदैनन्, they don't want study physics. अनि त्यसपछि तिनीहरूलाई त्यो म्याथको पनि एकदमै विक हुन्छन्, तर ग्रेजुएट गर्नलाई एउटा साइन्स कोर्स चाहिन्छ भन्ने एउटा कन्डिसन स्टेटले राखिदिएको हुन्छ। अनि त्यो पुरा गर्नलाई यिनीहरूलाई मिनिमम म्याथ युज गरेर पनि फिजिक्स पढाउन सकिन्छ भनेर एउटा कन्सेप्चुअल फिजिक्स, यो चाहिँ हामीले कलेजमा पनि, मैले नोभामा पनि पढाएको थिएँ यो कन्सेप्चुअल फिजिक्स भन्ने। कलेजमा चाहिँ नन साइन्स मेजरहरूले चाहिँ यो कन्सेप्चुअल फिजिक्स कोर्स लिन्छन्, त्यहाँ पनि त्यस्तै हो, टेक्स्ट बुक नै एउटै हो, त्यो पल हेभिटको टेक्स्ट बुक थियो नोभामा पनि, हामीले पनि त्यही बुक युज गर्थ्यौँ। अनि अर्को एस्ट्रोनोमी पनि हुन्छ अर्को, त्यसमा चाहिँ एस्ट्रोनोमीको बेसिक कुराहरू सिकाइया हुन्छ, मिनिमम म्याथ युज गरिन्छ। त्यसपछिको अर्को लेभल, लिटल बिट हायर लेभलको क्लासहरू भनेको honours physics, AP physics 1, AP physics 2 र डिई फिजिक्स भन्ने हुन्छ। यसमा चाहिँ यो एपी फिजिक्स 1 र एपी फिजिक्स यी सबै चारवटै क्लासहरू चाहिँ अल्जेब्रा 2 बेस्ड हो। अल्जेब्रा 2 बेस्ड भनेको हाम्रो नेपालमा भन्दाखेरि हामीले अप्सनल म्याथ लिएका विद्यार्थीहरू हुन्छ नि, अलिअलि ट्रिगोनोमेट्रीको कन्सेप्ट भएका, इक्वेसन्सहरू राम्रोसँग सल्भ गर्न सक्ने त्यस्ता विद्यार्थीहरू त्यो अल्जेब्रा 2मा पढाइ हुँदो रहेछ ट्रिगोनोमेट्री सहित, तिनीहरूले लिन्छन् यो क्लास। अनि त्यसमा पनि अलिक कमजोरहरू छन् भने तिनीहरूले अनर्स क्लास मात्रै लिन्छन्। यो अनर्स क्लासमा स्लो पेसमा गइन्छ, विद्यार्थीहरूलाई क्लासमै धेरै एक्सर्साइज गर्ने, प्र्याक्टिस गर्ने अपर्च्युनिटीहरू दिइन्छ, मेटेरियलहरू अलिक कम कभर हुन्छ त्यसमा। तर एपी फिजिक्स 1 र एपी फिजिक्स 2मा चाहिँ कलेज बोर्डले कोर्स सिलेबस तोकिदिएको हुन्छ, त्यो 1 इयरको कोर्स हुन्छ यो AP physics 1, AP physics 2, another 1 इयरको class हुन्छ। अनि डी फिजिक्स पनि त्यस्तै हो, डी फिजिक्स चाहिँ 2 सेमेस्टर कोर्स हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने यो एपी फिजिक्स 1, 2, डी जे भने पनि यिनीहरू चाहिँ सिमिलर कलेजसँग हामीले गऱ्यौँ भने कलेजको अल्जेब्रा बेस्ड कोर्स भनेर हामीले जुन पढाउँछौँ कलेजमा चाहिँ अल्जेब्रा बेस्ड फिजिक्स भनेर पढाउने क्लास जो जुन हामीलाई मेडिकल साइन्स जाने स्टुडेन्टहरूलाई, बायो साइन्स जाने स्टुडेन्टहरूलाई प्रि रिक्विजिट छ, त्यही क्लास हो यो। यदि एपी फिजिक्स 1 र 2 लियो र त्यसले चाहिँ सेटिस्फ्याक्ट्री स्कोर ल्यायो फाइनल इक्जाममा भने त्यो क्रेडिट चाहिँ कलेजलाई ट्रान्सफर हुन्छ। अब डी फिजिक्स चाहिँ मैले डी फिजिक्स पढाउँछु मेरो स्कुलमा, यो चाहिँ नोभाको कोर्स हो। नोभाले अल्जेब्रा बेस्ड फिजिक्स त्यो जे पढाउँछ त्यसलाई फिजिक्स 201 and 202 भन्छ। सेम कोर्स 2 सेमेस्टर पढाउने हो। अनि त्यसपछि 4-4 कलेज क्रेडिट हुन्छ, 4 college credit first semester, 4 college credit second semester, अनि त्यो चाहिँ कलेजमा ट्रान्सफर पनि हुन्छ।
अनि त्यसपछि आउँछ अर्को अलिकति हायर लेभलको एपी फिजिक्स सी मेकानिक्स। धेरै जसो हाई स्कुलमा यो सब्जेक्ट पनि हुन्छ। यो चाहिँ युनिभर्सिटी फिजिक्स भन्छौँ नि हामीले कलेजमा। युनिभर्सिटी फिजिक्स भनेको क्यालकुलस बेस्ड फिजिक्स, जहाँ चाहिँ इन्जिनियरिङ स्टुडेन्टहरूको लागि चाहिँ यो प्रिरिक्विजिट हो, त्यो लिनुपर्छ। र यो क्लास लिँदैमा यो कलेज क्रेडिट ट्रान्सफर हुँदैन। यो क्लास लिएर अनि फाइनल इक्जाम कलेज बोर्डले लिन्छ र कलेज बोर्डले लिएको इक्जाममा सेटिस्फ्याक्ट्री स्कोर लिएर आयो भने त्यो चाहिँ कलेजमा ट्रान्सफर हुन्छ र कलेजमा गएर त्यो कोर्स लिनु पर्दैन। त्यसपछि अर्को त्यस्तै फेरि युनिभर्सिटी फिजिक्स 2 जस्तै AP physics electricity and magnetism भन्ने हुन्छ। यो चाहिँ युएसका धेरै जसो स्कुलहरूमा कमै पढाइ हुन्छ। हाम्रो यो एरियामा पनि जम्मा दुई तिनवटा हाई स्कुलमा मात्रै यो कोर्स पढाइ हुन्छ। धेरै जसोमा यो हुँदैन, किनभने यो पढाउनुको लागि पहिले एपी फिजिक्स सी मेकानिक्स लिइसकेका हुनुपर्छ अनि विद्यार्थीहरू त्यो लेभलमा 12सम्म पुगेकै हुँदैन। यो चाहिँ भयो के के क्लास हुन्छ हाई स्कुलमा युएसमा। नर्मल्ली धेरै जसो यी नै हो धेरै जसो हाई स्कुलमा, तर सबै हाई स्कुलमा यही नै हो भन्ने म भन्न सक्दिनँ। तर यो चाहिँ हाम्रो यो फेयरफ्याक्स काउन्टी, लाउडन काउन्टी, भर्जिनियामा धेरै जसो चाहिँ यो हुन्छ। मैले यसलाई रेफरेन्स लिएको हो, अरूको मैले त्यसमा ग्यारेन्टी त गर्न सक्दिनँ है। अब आउँछ हाई स्कुल टिचरको डे कस्तो हुन्छ त एक दिन। यसमा चाहिँ कस्तो हुन्छ भने एक दिन एउटा क्लास चाहिँ 1.5 घन्टाको हुन्छ अनि 4वटा क्लास हुन्छ एक दिनमा। अनि यो मैले यहाँ दुईवटा कोलम बनाएको छु। यो एक दिनको क्लास हो पहिलो कोलम, दोस्रो कोलम चाहिँ नेक्स्ट डेको क्लास हो। अल्टरनेट डे हुन्छ, यसलाई ए डे र बी डे भन्छौँ हामी। ए डेमा मैले जस्तो अनर्स फिजिक्स एउटा क्लास पढाउँछु, त्यसपछि स्टडी हल सेकेन्ड ब्लक 1.5 घन्टाको स्टडी हल भनेको स्टडी हलमा मेरो विद्यार्थीहरूले केही क्वेसनहरू छ भने उनीहरूले पास ग्रेड गरेर मसँग सोध्न आउँछन्। उनीहरूले केही क्वेसनहरू भए, होमवर्कमा केही क्वेसन भए, त्यो हेल्प सेसन हो यो। अनि त्यसपछि थर्ड ब्लक मैले डिई फिजिक्स पढाउँछु। अनि फोर्थ ब्लक मेरो प्लानिङ हो। प्लानिङमा चाहिँ मैले अब पेपरहरू ग्रेड गर्ने, नेक्स्ट इयर नेक्स्ट क्लासलाई ल्याबहरू तयारी पार्ने अथवा त्यस्तै प्लानिङ गर्नुपर्ने हुन्छ। त्यो थाहा छ तपाईँले बुझिहाल्नुहुन्छ प्लानिङ भनेको डी सरी। त्यसपछि अर्को दिन फेरि मैले अर्को ब्लकलाई चाहिँ हामीले फिफ्थ सिक्स सेभेन एट भन्छौँ। जस्तो मन्डे चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ भयो भने ट्युसडे फिफ्थ सिक्स सेभेन एट हुन्छ। फेरि Wednesday first second third fourth, अनि फेरि थर्सडे, फेरि यसरी अल्टरनेट हुँदै जान्छ। तपाईँहरूको बच्चाहरू कुनै स्कुलमा छन् भने सायद उनीहरूबाट पनि तपाईँहरूले बुझ्नुभएको होला। र मेरो अब सेकेन्ड डे चाहिँ तिनवटा क्लास लगातार छ, DE physics, honours physics, AP physics। त्यसपछि प्लानिङ छ। सिएलटी प्लानिङ भनेको चाहिँ टिचर टिचर मिलेर सबै फिजिक्सको टिचरहरू जम्मा भएर अनि सबैको एकुमुलेट गरेर सबैलाई कमन इक्जाम पेपर बनाउने, कमन मेटेरियलहरू तयार पार्ने, त्यस्तो कामहरू हामी टिचरहरू मिलेर गरिन्छ त्यसमा। यो सायद क्लियर भयो होला टिचरको डे भनेपछि कस्तो हुन्छ त भन्दाखेरि एज ए होल एक दिनमा कहिले दुईवटा क्लास कहिले तिनवटा क्लास पढाउनु पर्ने हुन्छ एउटा फुल टाइम टिचरले। यसमा चाहिँ दुवै दिन तिन तिनवटा क्लास यदि पढायो भने त्यसलाई चाहिँ एक्स्ट्रा 20% स्यालेरी इन्क्रिज गराउँछ तिनीहरूले। कहिले कहिले टिचर नपाएर त्यस्तो पनि सिचुएसन आउँछ टिचर कम भएको बेलामा। That is another thing. All right, अब च्यालेन्जेसको कुरा गरौँ। च्यालेन्जेसको कुरा गर्दाखेरि एउटा आउँछ क्लासरुम साइज। नर्मल्ली एउटा क्लासमा 30 स्टुडेन्ट राखेको हुन्छ। अब 30 नै हुन्छ भन्ने त छैन, तर 25 एराउन्ड चाहिँ हुन्छ हरेक क्लासहरूमा, 25 to 30 हुन्छ। अब हरेक विद्यार्थीहरूलाई चाहिँ हामीले ध्यान पुऱ्याउनु पर्ने हुनाले त्यो 30 भनेको पनि लार्ज साइज नै मानिन्छ यहाँ। प्राइभेटमा चाहिँ कम हुन्छ त्यो। Student behaviour little bit difficult हुन्छ। जस्तो अहिले मैले भने कन्सेप्चुअल फिजिक्स लिने स्टुडेन्टको बिहेभियर कन्ट्रोल गर्न अलिक गाह्रै हुन्छ। अब यदि तपाईँहरूलाई म एउटा ओपन सजेसन चाहिँ के दिन्छु भने तपाईँहरू यदि जानुभयो कोही भने पनि यदि त्यो स्कुलले तपाईँहरूलाई पुरै कन्सेप्चुअल फिजिक्स क्लासहरू मात्रै दियो भने that will be headache, please don't go, होइन, म जानुहोस् भन्दिनँ पढाउन। तर एउटा दुईवटा क्लाससम्म कन्सेप्चुअल, अरू बाँकी चाहिँ हायर लेभलको क्लास भयो भने चाहिँ हामीले राम्रोसँग पढाउन सक्छौँ। किनभने फिजिक्स भनेको सेलेक्टेड स्टुडेन्टहरूले लिन्छन् हायर लेभलको क्लासहरू चाहिँ, and they are motivated and they are very good student also. अर्को हुन्छ डाइभर्स लर्निङ निड्स, होइन। अब त्यसमा चाहिँ अब डिफ्रेन्ट लेभल डिफ्रेन्ट उसबाट आएको विद्यार्थीहरू हुन्छ, सबैलाई हामीले चाहिँ इन्डिभिजुअल केयर गर्नुपर्ने हुन्छ, त्यो अलिकति डिफिकल्ट हुन्छ। अर्को स्ट्यान्डर्डाइज टेस्ट। अब बायोलोजी केमिस्ट्रीमा चाहिँ एउटा एसओएल भन्ने एउटा टेस्ट दिनुपर्ने हुन्छ, स्टेटले तोकिदिएको हुन्छ। तर फिजिक्समा एउटा सजिलो के छ भने एसओएल स्ट्यान्डर्डाइज टेस्ट फिजिक्समा हुँदैन, सबै ग्रेड टिचरले दिने हो। That's why this is just like a college, that is easy part for physics. Technology इन्टिग्रेसनको अर्को कुरा भयो, होइन, मेक स्योर गर्नुपर्ने हुन्छ कुनै काम हामीले चाहिँ टेक्नोलोजी युज गरेर इन्टरनेट युज गरेर होमवर्क दियौँ भने यहाँ चाहिँ सबै विद्यार्थीहरूको घरमा इन्टरनेट एसेस, यो तपाईँहरूलाई सुन्दा अनौठो लाग्ला, इभन अमेरिकामा पनि still there are some houses they don't have a internet access. यहीँ अमेरिकामा यहीँ मेरो स्कुलको छेउछेउमा पनि कुनै कुनैको त्यो प्रब्लम हुँदो रहेछ, खै के कारणले हो, होइन, त्यस्तो हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ।
अर्को आउँछ प्यारेन्टल एक्सपेक्टेसन अलि हाई हुन्छ। If the students are not doing better, टिचरहरूले चाहिँ प्यारेन्ट्ससँग कम्युनिकेसन गरिराख्नुपर्ने हुन्छ, ताकि कलेजमा त्यो पर्दैन। अर्को मेन्टल हेल्थ कन्सर्न सुनिराख्नु भयो होला, these are the teenagers. टिनेजरमा hormonal चेन्जले गर्दाखेरि they have lot of mental health concern. अब त्यसमा काउन्सिलिङ डिपार्टमेन्टले गर्ने हो, खास चाहिँ जिम्मेवारी त हाम्रो हुँदैन, तैपनि when the students are inside your class, all responsibility goes to you. अब त्यसमा चाहिँ अरू अरू जिम्मेवारीको कुराहरू पनि आउँछ होइन। त्यसमा चाहिँ अब डाइभर्सिटी इक्विटी, अब अहिले यो डाइभर्सिटी इक्विटी भन्ने कुरा हटाउने भन्ने कुरो भइरहेछ। अब यसलाई कसरी जाने भन्ने त त्यति थाहा छैन, तैपनि डिफ्रेन्ट किसिमको अदर रेस्पोन्सिबिलिटी पनि हुन्छन्। क्लास स्पोन्सर भन्ने हुन्छ, अर्को क्लब स्पोन्सर भन्ने हुन्छ, कोचेसहरू हुन्छ। तर if you get other responsibility, you will be paid extra. त्यसको लागि चाहिँ अरू रेस्पोन्सिबिलिटी लियो आफूले भने तिनीहरूले एक्स्ट्रा पे पनि गर्छ त्यसको लागि। अब आयो रिक्वायरमेन्टहरू। नर्मल्ली एनी लाइसेन्स टिचरको लागि चाहिँ एउटा ब्याचलर्स डिग्री हुनै पऱ्यो, content knowledge, content area knowledge हुनु पऱ्यो, प्रोफेसनल स्टडिज, वर्क कोर्स वर्कहरू गरेको हुनु पऱ्यो, एसेसमेन्ट भन्दाखेरि त्यही प्र्याक्सिसहरू भिसिएलए त्यो हुनु पऱ्यो। त्यसपछि स्टुडेन्ट टिचिङ, अब जस्तो यो चाहिँ स्टुडेन्ट टिचिङ भनेको चाहिँ यहाँ चाहिँ ट्रेडिसनल रुट भन्छ, एजुकेसन डिपार्टमेन्टबाट जानेहरूले पनि स्टुडेन्ट हाम्रो नेपालको टिचिङ प्र्याक्टिस जस्तो एक सेमेस्टरको स्टुडेन्ट टिचिङ प्र्याक्टिस गर्नै पर्छ। अर्को चाहिँ स्ट्याचुटरी रिक्वायरमेन्ट भन्छ, यो चाहिँ ब्याकग्राउन्ड चेक, अदर लिगल रिक्वायरमेन्ट्सहरू होइन, अब त्यो चाहिने हुन्छ। अब लिगल रिक्वायरमेन्टमा चाहिँ अब ग्रिन कार्ड, सिटिजनसिप चाहियो होइन। अब यहाँ एउटा क्वेसन के आउन सक्छ भने can the high school sponsor green card or H-1B visa भन्ने आउँछ। त्यो चाहिँ स्टेटको र स्कुलहरूको रिक्वायरमेन्ट हेरेर पहिले पहिले गर्थ्यो, अहिले पनि कतै कतै गर्छ। जस्तो म जर्जियामा हुँदाखेरि जर्जियामा इन्डियाबाट टिचरहरूलाई लिएर आउँथेँ। इन्डियामा एउटा एजेन्सीले इन्डिया गएर टिचरहरू हायर गरेर लिएर आएर म बसेको अपार्टमेन्टमा त्यहाँ 10-12 जना इन्डियन टिचरहरू थिए। अनि उनीहरूलाई चाहिँ पहिले H-1B भिसामा लिएर आएर उनीहरूलाई ग्रिन कार्ड पनि स्पोन्सर गर्थ्यो। अब यो it depends on the shortage of the teacher है। अब आउँछ लाइसेन्स रुटहरू। नर्मली पहिलो रुट चाहिँ ट्रेडिसनल रुट भयो। ट्रेडिसनल रुटमा चाहिँ कलेजमा जाने, एजुकेसन डिपार्टमेन्टमा जाने, कोर्सहरू लिने, त्यो हाम्रो नेपालको एजुकेसन डिपार्टमेन्ट गए जस्तै यहाँ पनि टिचिङ प्र्याक्टिस हुन्छ। प्र्याक्टिस र ल्याङ्ग्वेज टेस्ट चाहिँ दिनैपर्छ सबैले, त्यताबाट जानेहरूले पनि, अरू कोर्सहरू लिन पर्दैन। त्यो ट्रेडिसनल रुट भयो। अब यहाँ मैले अलिकति धेरै इम्फेसिस दिन खोजेको अल्टरनेटिभ रुटहरू हो। अल्टरनेटिभ रुटमा चाहिँ एउटा क्यारियर स्विचर प्रोग्राम, यो चाहिँ भर्जिनियाको मात्रै मैले यहाँ कुरा गर्दैछु अहिले, यहाँ भर्जिनियाको लेखिरहेको छु मैले। भर्जिनियामा चाहिँ तिनवटा रुट छ। एउटा चाहिँ क्यारियर स्विचर, त्यो मलाई जुन हायर गरेको थियो पहिले त्यसलाई चाहिँ क्रिटिकल निड भन्ने थियो, त्यसलाई इमर्जेन्सी सर्टिफिकेसन भन्दो रहेछ, त्यो म एकछिनपछि कुरा गर्छु। अहिले चाहिँ इमर्जेन्सी निड भनेर राखेको छ त्यसलाई। अहिले भर्जिनियामा त्यो छैन, भर्जिनियामा टिचरहरू त्यति धेरै नभएर, मतलब आवश्यक नभएर हो कि के हो थाहा छैन। त्यसको अल्टरनेटमा अर्को यहाँ आइटिच प्रोग्राम भन्ने लिएर आएको छ। यो आइटिच प्रोग्राम भन्ने चाहिँ त्यसमा चाहिँ एउटा यो प्राइभेट एउटा अर्गनाइजेसन हो। यसले चाहिँ झन् 3000 जस्तो चार्ज गर्छ पर पर्सनलाई, र यसले चाहिँ टिचरहरूलाई ट्रेन गराउने, रिक्वायरमेन्टहरू के के चाहिन्छ त्यो पुऱ्याइदिने, अनि डाइरेक्ट यिनीहरूले प्लेसमेन्ट गरिदिने गर्छ यो आइटिसले। अर्को छ टिटिटी भन्ने, यो चाहिँ मिलिट्रीमा जानेहरू भेटरान्सहरू पनि यदि टिचिङमा आउन चाहन्छन् भने तिनीहरूको लागि चाहिँ यो विलियम्स एन्ड मेरी भन्ने युनिभर्सिटी छ यहाँ विलियम्सबर्गमा, त्यसले चाहिँ एउटा प्रोग्राम चलाएर तिनीहरूलाई डाइरेक्ट टिचर ट्रेनिङ गराउँछ एक वर्षको र यहाँ टिचिङमा पठाउँछ। यो पहिलो प्रोग्राम क्यारियर स्विचर भन्ने पनि युनिभर्सिटीको प्रोग्राम हो। यहाँ चाहिँ दुई तिन चारवटा युनिभर्सिटीहरूलाई त्यो प्रोग्राम दिएको छ। यो एक वर्षको प्रोग्राम हुन्छ। एक वर्षमा उनीहरूलाई रिक्वायरमेन्टहरू युनिभर्सिटीले हेल्प गर्छ र अनि स्कुलमा प्लेसमेन्ट गरिदिन्छ। यो आइटिच भन्ने चाहिँ युनिभर्सिटी प्रोग्राम होइन, यो चाहिँ बाहिरको प्रोग्राम हो। यदि भर्जिनियामा कोही इन्ट्रेस्टेड हुनुहुन्छ, भर्जिनिया मात्रै होइन अरू स्टेटमा पनि यसको बारेमा अलिकति मैले यहाँ लिङ्क राखिदिएको छु, कसैलाई इन्ट्रेस्ट छ भने हेर्न सक्नुहुन्छ। अब आयो एज ए होल युएसएभित्र कसरी गर्ने त भन्दाखेरि अब ट्रेडिसनल रुटको त कुरै भएन, अल्टरनेटिभ रुट्सहरूमा चाहिँ मैले यहाँ लिङ्कहरू राखिदिएको छु होइन। टिच फर अमेरिका भन्ने छ एउटा, टिचर्स अफ टुमोरो भन्ने छ, the learning liaison भन्ने छ, टिच अवे भन्ने छ, र अरू अदर हायरिङ एजेन्सिज पनि हुन्छ। यो हायरिङ एजेन्सिजहरूले तपाईँले, मैले एउटा इक्जाम्पल दिएको छु, कार्नी स्यान्डोई भन्ने, यसमा क्लिक गरेर तपाईँहरूले चाहिँ त्यहाँ एप्लाई गरिदिनु भयो भने यिनीहरूले तपाईँहरूलाई कन्ट्याक्ट गर्छ र तपाईँहरूलाई सिधै हाई स्कुलमा टिचरमा चाहिँ असाइन गरिदिन्छ यिनीहरूले इन्टरभ्यू लिएर, तपाईँको क्वालिफिकेसन पुग्यो भने। अनि त्यसपछि उनीहरूले स्कुलबाट कमिसन लिन्छ होला सायद, तर तपाईँलाई सिधै हाई स्कुल, यो चाहिँ धेरै जसो प्राइभेट स्कुलको लागि चाहिँ यो हायरिङ एजेन्सीहरूले गर्छ। कतिपय ठाउँमा पब्लिक स्कुलमा पनि हुन्छ त्यो, सरी। त्यसपछि अब अगाडि बढौँ। अब यो चाहिँ आइटिसले एप्रुभ यो स्टेट 18-19वटा स्टेटहरूले चाहिँ यो आइटिस प्रोग्रामलाई एप्रुभ गरेको छ। मैले यिनीहरूकै वेबसाइटबाट लिएको हो यो स्टेटहरू। यदि तपाईँहरू कुनै यो स्टेटमा बस्नुहुन्छ र यदि इन्ट्रेस्टेड छ अप्लाई गर्न भने you can Check these states. यो चाहिँ आइटिस प्रोग्रामको भयो। अर्को इमर्जेन्सी टिचिङ सर्टिफिकेसन होइन, यो चाहिँ युएसका धेरै स्कुलमा फिजिक्स टिचरको सर्टेज चाहिँ अझै पनि छ। स्पेसली फिजिक्स, म्याथ र स्पेसल एजुकेसनका टिचरहरू एकदमै जरुरी छ, खाँचो छ यहाँ। र यी स्टेटहरूले still they offer the emergency certification. त्यो इमर्जेन्सी सर्टिफिकेसन भनेको चाहिँ जस्तो म जसरी गएँ करिब करिब त्यस्तै रुट हो, तर के के लिनुपर्छ कोर्सहरू, के के गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ स्टेटले डिसाइड गरेको हुन्छ। So I have the kept the link here होइन, यो लिङ्कमा गएर यदि साथीभाइहरू कसैले हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। यसमा म डिटेल अहिले जान चाहन्न। राइट, अर्को चाहिँ एउटा यहाँ अर्को लिङ्क राखिदिएको छु मैले। यो लिङ्क चाहिँ guide to alternative teaching certification in every state. यसले चाहिँ 50वटै स्टेटमा के के गर्न सकिन्छ भन्ने एउटा लिङ्क राखिदिएको, मतलब गाइडहरू राखिदिएको छ। एभ्री 50 स्टेटमा छ। यो लिङ्कमा क्लिक गऱ्यो भने हामीले एभ्री स्टेटको हेर्न सकिन्छ। अब आयो opportunities in private school. Private स्कुलमा चाहिँ पनि यहाँ थुप्रो आवश्यकता छ। प्राइभेट स्कुल नेपालको जस्तो जस्तै हुन्छ यहाँ पनि होइन, राम्रो पढाइ हुन्छ पढाइ प्राइभेट स्कुलमा पनि, पैसा अलिक धेरै महँगो हुन्छ होइन। अनि त्यसपछि एकदम डिमान्ड छ त्यहाँ पनि, तर त्यहाँको एडभान्टेज के छ भने private school they don't need a license. कतिपय प्राइभेट स्कुलले चाहिँ लाइसेन्स चाहिँदैन धेरै जसोमा है। That the advantage. यदि तपाईँहरूसँग राम्रो एक्सपिरियन्स छ, ब्याकग्राउन्ड छ र कन्टेन्ट नलेज छ भने they can hire you directly होइन। अनि त्यसमा प्राइभेट स्कुलहरूमा चाहिँ अलिकति डाइभर्स रोल हुन्छ टिचरको, रिसर्च पनि गराउने, धेरै किसिमले प्यारेन्ट्सको एक्सपेक्टेसन अलिक बढी हुन्छ, क्लास साइजहरू स्मल हुन्छ पब्लिकको कम्पेरिजनमा होइन। अनि त्यसपछि अब सर्टिफिकेसन नचाहिने भनिहालेँ मैले, एक्सपिरियन्स टिचरहरू चाहिन्छ। अरू बेनिफिटहरूमा चाहिँ अब क्रिएटिभ फ्रिडम हुन्छ, टिचरले चाहिँ जे गर्नु मन लाग्यो आफ्नै किसिमले चाहिँ क्लासहरू म्यानेज गर्ने, त्यो त भइहाल्छ होइन। जस्तो पब्लिक स्कुलमा स्टेटले तोकिदिएको हुन्छ, जस्तो केमिस्ट्री पढाउने टिचर, बायोलोजी पढाउने टिचरले का स्टुडेन्टहरू एसओएल पास गर्नै पर्छ। यदि एसओएल पास गरेन भने टिचरको पर्फर्मेन्समा रिफ्लेक्ट देखिन्छ भने प्राइभेटमा त्यस्तो हुँदैन, त्यस्तो राख्दै हुँदैन, स्टेटले कुनै कन्सटेन्टहरू राख्न मिल्दैन। सपोर्टिभ इन्भाइरोमेन्ट हुन्छ, प्रोफेसनल ग्रोथको धेरै अपर्च्युनिटीहरू दिन्छन्, स्मलर क्लास साइज भनिहालेँ मैले होइन। स्ट्रङ्गर करिकुलम हुन्छ कलेजको लागि प्रिपेयर गर्ने हिसाबले, तर त्यसको अब कुनै पनि उसको प्रो र कन्स भन्ने भइहाल्छ होइन। अब कन्समा चाहिँ लेस डाइभर्सिटी हुन्छ प्राइभेटमा, हायर कस्ट स्टुडेन्टको लागि, र कुनै कुनै सबै हाई स्कुलमा बेनिफिट पनि त्यस्तै राम्रो हुन्छ भन्ने सकिँदैन प्राइभेटमा। कतिपयले प्राइभेटको भन्दा बेटर दिन्छ, के अरे पब्लिकको भन्दा बेटर दिन्छ, कतिपयमा कम पनि हुन्छ। You need to check that. एउटा मैले स्यालेरी रेन्ज राखिदिएको थिएँ डिसी एरियाका प्राइभेट स्कुलहरूको। यो डिसी एरियाको प्राइभेट स्कुलको मिडियम रेन्ज चाहिँ 73,433, which is close to the public school जस्तो जस्तै छ। हाइएस्ट स्यालेरी 169 मोर पनि छ त्यहाँ होइन। यो चाहिँ अब नम्बर अफ एक्सपिरियन्सेस होइन, डिग्रिज, टिचर, यो it all depends on the teacher's capacity. यहाँ चाहिँ अब आफ्नो कति छ त्यसमा भर पर्ने कुरा हो, यसमा अरू कुनै केही छैन। अब त्यो यो चाहिँ एउटा मैले लिङ्क यो जुन यो कार्नी स्यान्डोई भन्ने एउटा एजेन्सी हो, त्यसमा चाहिँ तपाईँहरूलाई यदि प्राइभेट स्कुलहरूमा यस्तो यसमा यदि इन्ट्रेस्टेड भयो भने एउटा लिङ्क राखेको छु, त्यो लिङ्कमा यो एप्लिकेसन आउँछ, यसमा भरेर हामीले एप्लाई गर्न सकिन्छ। This is all about my talk today होइन। अब समरीमा चाहिँ becoming a teacher in Virginia or in USA offers competitive salaries, अनि अब कम्प्रिहेन्सिभ बेनिफिटहरू छ, अपर्च्युनिटीहरू, पर्सनल डेभलपमेन्टका अपर्च्युनिटीहरू पनि हुन्छन्। अब कन्ट्याक्ट इन्फर्मेसनहरू कन्ट्याक्टलाई चाहिँ स्टेट डिपार्टमेन्टमा कन्ट्याक्ट गर्ने होइन। अब बेनिफिटहरू मैले भनिहालेँ, यति नै गरेँ मैले अहिले होइन। यहाँ अब मेरो पनि अलिकति टाइम मैले फास्ट गरेँ आज, मेरो अलिकति चाँडै जानुपर्ने भयो हुनाले केही क्वेसन छ साथीभाइहरूको भने you can ask.
Sir, thank you so much है। एकदमै यो एकदमै चाहिएको प्रेजेन्टेसन र सरलाई thank you so much होइन। I'm sorry, हाम्रो अलिकति सुरुमा टेक्निकल डिफिकल्टी भएर अलिकति ढिलो भयो। त्यस्तो केही क्वेसन छ भने?
म अलिक सुपर फास्ट गएँ कि जस्तो लागिरहेछ होइन। अब यो मैले अलिक अगाडि
होइन होइन सर, किनभने अनि यो एकदम एकदम राइट भयो सर, किनभने यसको रेकर्डिङ पनि छ सर।
हजुर,
अनि इन्ट्रेस्टेड साथीहरूले रेकर्डिङ पनि हेर्नुहुन्छ। हामी त्यो एन्पाको वेबसाइट।
अब यहाँ एउटा भिडियो छ मसँग होइन, प्ले हुन्छ कि हुँदैन होइन, यो अलिकति प्ले गरिदिउँ म।
हजुर,
यो चाहिँ आइटिस प्रोग्रामको बारेमा, भर्जिनियाको बारेमा अलिकति छ, धेरै त छैन होइन।
सरको टाइम छ भने गर्नु न सर।
ल मैले यसलाई गरिदिएँ है त, प्ले हुन्छ कि हुँदैन।
Sierra, thanks for that report. The Virginia Board of Education has approved a new way for some.
Wait,
भइरहेछ sir.
Sierra, thanks for that report. The Virginia Board of Education has approved a new way for some school districts to hire teachers. Superintendents and school officials say it will be a game changer in combating a teacher shortage. Here's Capitol Bureau reporter Tyler Englander.
The board approved a new alternative pathway called iTeach. It would allow teachers to get in the classroom on a provisional license while working towards their full license for only about $3,000. 22 school districts have applied for an alternative route of licensure through iTeach. The program costs $3,050 and will provide teachers with an asynchronous self-paced course to help them get their full professional license. According to the latest data, Virginia is looking to fill over 3,500 open teacher positions. Andrew Roselle is the president of iTeach.
So iTeach will follow the same protocols as any university. So they would need to have a degree to come to our program, and then once they're on a provisional license, they would have testing to complete. So there's a praxis exam that they would complete in order to convert from a provisional to a professional, as well as our coursework curriculum, and then the 1 year of training with the school district.
The board approved iTeach under a few conditions. The first, that they maintain their accreditation and that participating school districts provide a mentorship program for new teachers. In Richmond, I'm Tyler Englander.
त्यति हो। All right, त्यति हो सर होइन। यो लिङ्कहरू छन् यहाँ होइन, अब यो कसरी लिङ्कहरू हेर्न साथीभाइहरूलाई मिल्छ कि मिल्दैन होइन।
Thank you sir. यहाँ एउटा क्विक क्वेसन छ जस्तो छ च्याटमा। How can we access the PPT file भनेको त्यो सरको त्यो पिपिटी फाइल सेयर गर्न मिल्छ र कसै गरेर?
मैले सेयर गर्न मिल्छ, मलाई देखि नमिल्ने, तर अब कसरी सेयर गर्ने हो? यो पावर पोइन्ट स्लाइडमा छ, यसो गर। अब पर्सनल कसैले चाहिँ चाहनुहुन्छ भने जस्ट मलाई कन्ट्याक्ट गर्नुहोस् भट्ट रुद्र अथवा मेरो चाहिँ इमेलमा म पठाइदिउँ अथवा तपाईँलाई पठाइदिन्छु मैले, अनि तपाईँले कन्ट्याक्ट गर्नुहोस् रुद्र सर।
हुन्छ, त्यो यदि कसैलाई इन्ट्रेस्ट छ भने ल हामी के पनि गर्न सक्छौँ भने हामी एन्पाको एक्जिक्युटिभलाई रिक्वेस्ट गरेर त्यो पिडिएफ यो पावर पोइन्ट डकुमेन्ट चाहिँ हामी त्यहाँ एन्पामा सेयर पनि गर्न सक्छौँ सर।
यसलाई पिडिएफ बनाएर त्यसमा सेयर गरिदिए पनि हुन्छ।
हस् हस्, हुन्छ sir, thank you so much sir. सरको
पठाइदिनु, हामीले कसले माग्यो भने सेयर गरिदिन्छ, के छैन।
हजुर हुन्छ सर, सरको बाहिर अर्को अर्को अपोइन्टमेन्ट रहेछ। हुन्छ, आज अरू केही त्यस्तो क्वेसन, क्विक क्वेसन कसैसँग छ र? छ भने रुद्र सरलाई सोध्नु होला।
क्विक क्वेसन छ भने भन्नुहोस् होइन, म अझै 2-3 मिनट अझै मेरो 11 बजे यहाँ मलाई याद भएन सुरुमा डेन्टल अपोइन्टमेन्ट रहेछ होइन, त्यही भएर।
हाम्रो सर यहाँ एउटा क्वेसन रहेछ sir, how can we MSc graduates from Nepal currently teaching physics here can join as a physics teacher in USA?
हजुर भन्नु।
उहाँ चाहिँ हाम्रो रामकृष्ण सरले एउटा क्वेसन सोध्नु भएको छ, उहाँ चाहिँ अहिले युएसमा हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ? सर अनम्युट गरेर सोध्नु न सर। सर नेपालमा हुनुहुन्छ कि अमेरिकामा हुनुहुन्छ?
अहिले नेपालमै पढाइराखेको छु, त्यही भएर यहाँबाट चाहिँ फिजिक्स टिचरको रूपमा युएसएमा यदि एप्लाई गर्नु पर्यो भने के कस्तो प्रक्रिया अथवा के कस्तो डिफिकल्टिजहरू हुन्छ त्यो चिज बुझ्न चाहेको।
Sir
त्यसको एन्सर चाहिँ त्यो चाहिँ सम्भव चाहिँ हुन्छ, नहुने चाहिँ होइन होइन। एजेन्सी थ्रु गराउँछन् यहाँबाट, जसरी अहिले नर्सहरूले तपाईँहरूले सुन्नुभएको छैन होइन, नर्सहरूलाई जसरी यहाँबाट एजेन्सीहरूले गएर नेपालबाट इन्टरभ्यूहरू त्यो रिक्वायरमेन्टहरू सबै पुरा गरेपछि यिनीहरूले यहाँ लिएर आएर इभन ग्रिन कार्डसहित लिएर आएर यहाँ यिनीहरूले तोकेको हस्पिटलमा गराउँ राख्छ। त्यस्तै एजेन्सीहरूले, मैले अहिले भने म जोर्जिया स्टेटमा हुँदाखेरि एजेन्सीहरूले इन्डियाबाट थुप्रो टिचरहरू लिएर आउँथ्यो। एजेन्सीहरू उहीँ गएर इन्टरभ्यू लिएर हायर गरेर अनि रिक्वायरमेन्टहरू पुरा गर्न लगाएर अनि यहाँ लिएर आएर उनीहरूले डाइरेक्ट प्लेसमेन्ट गरिदिने उनीहरूलाई, त्यसो गर्थ्यो होइन। अब यस डाइरेक्ट आफूले अप्लाई गर्दा चाहिँ यहाँ यिनीहरूले अब स्पोन्सर खोज्न पर्ने हुन्छ, स्कुलहरूले स्पोन्सर खोज्न अलिक गाह्रो मान्छ, कतिपय एकदमै गाह्रो ठाउँ भेट्नु भयो भने स्पोन्सर गर्न पनि सक्छ, तर रेयर हुन्छ त्यो चाहिँ। अब स्पोन्सर नगरी वर्क पर्मिट नभइकन गर्न पाइँदैन होइन।
हजुर,
अनि एजेन्सी थ्रु चाहिँ मेबी पोसिबल, तपाईँले एजेन्सीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
thank you sir.
Okay okay, हस्, thank you sir, thank you.
ल because of time constraint हामी अहिले यति स्टप गरौँ सर। ल thank you Rudra sir, again thank you so much, यो it was very needed है त सर, thank you.
हस्, हुन्छ।